सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो डुट हो, चारपट्टि डुट भनौँ न यो चाहिँ। अब दर्शक महानुभावहरू, यसमा चाहिँ म मौरी चाहिँ बसाउने प्रयास गर्नेछु र यसलाई चाहिँ मैले साफसुग्रो गरेँ, सबै साफसुग्रो गरेँ, भित्रको चाहिँ अब चाहिँ पुरै साफ गरेर र टक्कै चाहिँ यसलाई चाहिँ गोबर लिपेर म चाहिँ रेडी गर्छु दर्शक महानुभावहरू। र हामीले चट्टै चाहिँ मौरी यो गुड खोज्दै गरेको चाहिँ फेला पारेर हामीले यसरी हाल्न सक्नुपर्छ दर्शक महानुभावहरू। यो चाहिँ अब टक्कै गोबर लिपेपछि यो चाहिँ यस्तो खालको छ, यो यहाँनिर कप एक खालको आउने होला, भनौँ एक खालको यस्तो खालको आउँछ भनौँ, यता टक्कै गरेपछि हेर्नुको लागि सहज होस् भनेर यसरी ढोका जस्तो बनाएको छ है दर्शक महानुभाव। हेर्नुहोस्, मौरीले कस्तो काम गर्दछ के गर्दछ भनेर हेर्नको लागि होइन, यसरी पुरै चाहिँ निकाल्नु पर्दैन यसलाई है, हल्का यसो गर्ने हो, टक्कै यो सिस्टमको बनाएको छु। तपाईँहरू पनि यस्तो खालको बनाउन सक्नुहुनेछ। र अब यसलाई चाहिँ म मौरी चाहिँ हाल्ने प्रयास गर्छु, गुड खोज्दै गरेको मौरीलाई पक्रेर, र यसलाई चाहिँ म लिपलाप गर्नेतिर म लाग्छु। अब दर्शक महानुभावहरू, यसको भित्र पनि अब मैले सब साफ गरिसकेको अवस्था छ दर्शक महानुभावहरू। चट्टै यसरी चाहिँ हेर्नुहोस्, यसरी बनाएको छु मैले है, यसरी हेर्नुहोस्। यो चाहिँ अब डुड चाहिँ अब निकै ठुलो देखिन्छ, तर यस्तो टाढो देखिँदा त्यत्तिकै देखिन्छ होइन, साह्रो ठुलो पनि छैन, ठिकै छ। अब यो चाहिँ कस्तो छ भने यसको चाहिँ चौडाइ चाहिँ टक्कै चौडाइ चाहिँ यसो गर्दाखेरि टक्कै लगभग 1 फिटको छ, 1 फिट अलिक अपुग हो कि, तर न 1 फिटको हुँदा के फरक पर्दैन, यसरी 1 फिटको छ टक्कै, यसरी हेर्नुहोस् 1 फिटको छ होइन। अब एक बित्ता अनि यस्तो गर्दाखेरि टक्कै यसरी नाप्दाखेरि ए भने यसले यसो गर्दाखेरि 1 फिट पुग्नुपर्छ, यो चाहिँ 1 फिट हो। अनि यहाँदेखिको यत्तिको लाग्छ ढोका है। अब यसलाई म टक्कै लिपलाप गर्न गइरहेको छु ताकि मौरीलाई चाहिँ बसाउन सकौँ भन्ने उद्देश्यले, ताकि मौरीलाई बसाउन सकौँ। ओके, यसलाई त म लिपलाप गर्छु। लिपलाप गरिसकेपछि तपाईँले देखाउँछु त म, हेर्नुहोस्। र मैले चाहिँ हेर्नुहोस् दर्शक मानवहरू, भित्रको चाहिँ लगभग लिपिसकेँ मोटामोटी भनौँ न। र यसलाई चाहिँ म टक्कै कभर लाउँछु। र दर्शक महानुभावहरू, हामीले यसरी टक्कै डुड चाहिँ खाली डुड छ भने चाहिँ टक्कै साफसुत्रो गरेर यसरी टक्कै गोबरले लिपेर राख्ने, टक्कै रेडी बनाएर राख्ने। त्यसपछि होइन मौरी टक्कै भेटाइन्छ, त्यसपछि हामीले लगाउनुपर्छ क्या। तर हामीले यसरी चाहिँ खाली घारहरू चाहिँ यसरी राख्नुपर्छ बनाएर है, त्यो गर्नुपर्छ होइन। मौरी त पाइहालिन्छ, त्यही भएर चाहिँ यसरी चाहिँ टक्कै रेडी चाहिँ हुनुपर्छ क्या यस्तो बक्सहरू है, यस्तो डुटो रेडी बनाएर चाहिँ राख्नुपर्छ। अब यसको पुरा लिपिसकेपछि एकैचोटि म देखाउँछु। दर्शक श्रोता महानुभावहरू, मैले यसरी टक्कै लिपिसकेँ। अब यो रेडी छ। अब टक्कै हेर्नुहोस्, यसरी चाहिँ अगाडि पनि मैले टक्कै अलिकति गोबर चाहिँ लगाएर उठाएर अहिले होल चाहिँ लामो बनाइदिएको छु टक्कै है। अब चाहिँ टक्कै यसमा चाहिँ मौरी हाल्नुपर्छ है। ओके दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो मैले चाहिँ अगाडि डुट लिपेको थिएँ, तपाईँहरूको अगाडि मैले देखाएँ। र यसरी चाहिँ मौरीले गुड खोज्दै गरेको चाहिँ भेटाएर यसरी चाहिँ यहाँ लगाएपछि दर्शक श्रोता महानुभावहरू यसरी चाहिँ मौरी चाहिँ आएर बसिरहेको अवस्था छ, भित्र पसिरहेको अवस्था छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, हामीले पनि यो कार्य गर्न सकिन्छ। मौरीलाई बसाउने सजिलो तरिका यसरी चाहिँ तपाईँहरूले चाहिँ सबै मेरो चाहिँ युट्युब च्यानलभित्र प्रवेश गरेर भिडियोहरू हेर्नुहोला। त्यहाँ विविध छ मौरी सम्बन्धीको जानकारीहरू। अब चाहिँ खाली डुडमा मौरीलाई कसरी हाल्न सकिन्छ, कसरी राख्न सकिन्छ भन्ने जानकारी सबै छ। दर्शक श्रोता महानुभावहरू, त्यो तपाईँहरूले चाहिँ भिडियो हेर्नुहोला, सबैलाई मेरो अनुरोध छ। यसरी चाहिँ मौरी चाहिँ सित्तैमा हामीले चाहिँ डुडमा चाहिँ प्रवेश गराउन सकिन्छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, दर्शक श्रोता महानुभावहरू, मौरीको सङ्ख्या चाहिँ निकै छ। यसमा लगभग 1-2 माना जति छ लगभग। हेर्नुहोस् है, दुलो सानो छ है, त्यसै गर्दा पस्न पनि गाह्रो छ, माथि माथि निकै उडिरहेछ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। दर्शक श्रोता महानुभावहरू, मैले यसरी चाहिँ अब डुट लिपेको थिएँ हेर्नुहोस्, ताजा ताजै। यसरी मौरी हाल्न सफल भएको छु। मौरी एचिभमेन्ट गर्नु चाहिँ ठुलो कुरो हो दर्शक। यसको यो चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई होइन, यो चाहिँ खुल्छ, ठक्कै खोलेपछि ठक्कै ओपन हुन्छ, यिनीहरूको चेक जाँच गर्नु सकिन्छ क्या हामीले दर्शक श्रोता महानुभावहरू, भित्र के कस्तो गर्दैछ यिनीहरूले होइन, त्यसको लागि चाहिँ मैले बनाएको यो कब्जा, उता कब्जा सिस्टमको है। दर्शक श्रोता महानुभावहरू, प्रायः जसो मौरी चाहिँ अहिले बसिसकेको हो, भित्र ठेगान लागिसकेको छ हेर्नुहोस्।
र दर्शक महानुभावहरू, आजको यो भिडियो कस्तो लाग्यो? मौरी सम्बन्धीको भिडियो मैले चाहिँ त्यसरी चाहिँ खाली डुडमा मौरी प्रवेश गराएँ। तपाईँले यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनुहोस्। लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हजुर सबैलाई मेरो अनुरोध छ र तपाईँहरूलाई पनि म जहिले पनि भन्न चाहन्छु, यसरी चाहिँ गुड खोज्दै गरेको मौरीलाई चाहिँ तपाईँहरू चाहिँ प्रवेश गराउनुहोस् र हाल्न सक्नुहुन्छ, लगाउन सक्नुहुनेछ। हामीले चाहिँ सित्तैमा चाहिँ मौरी एसाइनमेन्ट गरिन्छ क्या, त्यो ठुलो कुरो हो। हामीले चाहिँ मेन त कस्तो छ भने मौरीलाई हामीले चाहिँ फेला पार्नु अथवा गुड खोज्दै गरेको मौरी फेला पार्नु त्यो चाहिँ अब ठुलो कुरो हो। त्यसपछिको भनेको चाहिँ अब चाहिँ हामीले चाहिँ मौरीलाई चाहिँ पुरै चाहिँ खाली डुडमा चाहिँ भित्र लगाउनु, त्यो पनि ठुलो कुरो हो, दोस्रो ठुलो कुरो हो। किन भन्दाखेरि कुनै बेला चाहिँ के हुन्छ, अब मौरी तपाईँले भेट्नुहुन्छ, फेला पार्नुहुन्छ, तर डुडमा हाल्नुहुन्छ, डुड मन पराउँदैन, यस्तो हुन्छ क्या। सुरुमा त हामीले के गर्नु, मौरी नै फेला पार्न सकिँदैन, त्यो पनि हुन्छ। तर तपाईँले चिन्नु सक्नुपर्छ होइन, मौरी चाहिँ अब चाहिँ घार खोज्दै गरेको मौरी चाहिँ चिनेर तपाईँले चाहिँ प्रवेश गराउनुहोस्। मेरो चाहिँ युट्युबभित्र चाहिँ थुप्रो छ भिडियोहरू यसरी हालेको छु मैले, मौरी सम्बन्धीको ज्ञानवर्धक चाहिँ कुराहरू जहाँसम्म छ। अब चाहिँ पुरानो बिकिपरहरूको लागि चाहिँ नथिङ हो होइन, अब हुनु त्यो सामान्य हो। तर नयाँ जो बिकिपर हुनुहुन्छ हजुरको लागि चाहिँ यो चाहिँ ज्ञानवर्धक हुनसक्छ, नलेजेबल, एकदम मोटिभेटेड हुनसक्छ यो भिडियो चाहिँ। दर्शक महानुभावहरू, मेरो च्यानलभित्र प्रवेश गरेर मेरो च्यानलभित्र चाहिँ सरी मेरो च्यानलभित्र चाहिँ भिडियोहरू त्यस्तो धेरै नै मैले चाहिँ मेरो च्यानलभित्र त्यस्तो भिडियोहरू चाहिँ मैले इन्फर्मेटिभ भिडियोहरू चाहिँ अपलोड गरेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। त्यो मात्रै नभएर बोन्साई प्लान्ट सम्बन्धीको पनि छ, विविध भिडियोहरू छ दर्शक महानुभाव। त्यसैले हजुर सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा साथ सपोर्ट माया गरिदिनुहोस् है। लास्टमा चाहिँ अब सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि पछाडि चाहिँ अब बेल आउँछ, घन्टीलाई टिङ्ग हाल्नुहोस्। टिङ्ग दबाइसकेपछि पछाडि फेरि अल आउँछ, अललाई पनि दबाइदिनुहोस्। तिनवटा प्रक्रिया गर्नुपर्छ हामीले, नत्र भने सब्सक्राइब गरेको अर्थ हुँदैन। सब्सक्राइब गर्नुको अर्थ पनि फेरि तपाईँहरूलाई कति थाहा नहुन सक्छ। सब्सक्राइब गर्नुभयो भने मैले जति पनि नयाँ भिडियोहरू अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईँहरू समक्ष पुग्छ र तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू है भन्दै आजको यो मौरी सम्बन्धीको भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि मन पऱ्यो भने अझै पनि रिक्वेस्ट गर्न चाहन्छु, मलाई साथ सपोर्ट गरिदिनुहोस् त। फेरि आउने दिनहरूमा यस्तो किसिमको भिडियो ल्याउने छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, यो न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, फलोस् फुलोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अन्तिममा स्वास्थ्य चाहिँ रहनुहोला। हजुरहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु। सबैलाई पुनः नमस्कार, जय मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.